दर्शकवृन्द, स्मार्ट न्युज नेपालमा यहाँलाई स्वागत छ। हामी भर्खरै 2075 साललाई विदाई गरिरहेका छौँ, तर 2075 साल अरू जे जस्तो रहे पनि नेपाली पुँजी बजार सेयर मार्केटको हिसाबले त्यति सुखद रहन सकेन। धेरै सेयर विश्लेषक तथा सेयर विज्ञहरूले गरेको अनुमानलाई शुद्ध चुनौती दिँदै नेपाली सेयर बजार निरन्तर ओह्रालो लागिरह्यो र यी विविध विषयवस्तुहरूमा छलफल गर्नको लागि नेपाली सेयर बजार के कारणले गर्दा निरन्तर ओह्रालो लाग्यो हैन, यसलाई अब भावी दिनमा सेयर बजारको स्थिति के हुन्छ, यी विविध विषयहरूमा छलफल गर्नको लागि लामो समयदेखि करिब 1.5 दशकदेखि नेपाली सेयर बजारलाई नजिकबाट हेरिरहनुभएका वरिष्ठ सेयर विश्लेषक तथा प्राध्यापक चन्द्र कणेलजीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हाम्रो स्मार्ट न्युज नेपाल।
नमस्कार नमस्कार नेताजी। एक वर्षदेखि बजार निरन्तर घटिरहेको छ। यो घटिरहने क्रममा धेरै घटनाक्रमहरू भए र पहिलो कुरो त सरकार परिवर्तन भयो र सरकार परिवर्तन गर्दाखेरि पहिला काङ्ग्रेसहरूको सरकार र काङ्ग्रेसको सरकारलाई सेयर बजारले धेरै स्वागत गर्ने गरेको पाइन्छ र यो काङ्ग्रेसको सरकार भयो, काङ्ग्रेस सरकार भएपछि सेयर बजार माथि उठ्छ भन्ने प्रवृत्ति पहिल्यैदेखि नै हाबी रह्यो र कम्युनिस्ट सरकार आइसकेपछि सबै यो सेयर बजारहरू खत्तम हुन्छ।
त्यसो भए अहिले यो 75 सालको जुन सेयर बजारको गिरावट भनेको सत्ताले नै प्रभाव पारेको हो कि अथवा अन्य प्रभाव कारणहरू पनि छन्?
यसलाई चाहिँ 100% सत्ताको कारण मात्र भन्न सकिँदैन र अन्य सरकार अथवा भइरहेको भए पनि यो सेयर बजार ओह्रालै लाग्थ्यो, किनभने 2 अरबको पुँजी अहिले 8 अरब पुँजी पुग्न गयो र सप्लाईहरू अत्यधिक भयो र त्यो बढी अत्यधिक सप्लाईको कारणले बजारमा सप्लाई बढी भएको कारणले सेयर बजार एकातिर घट्न गयो। र अर्को कुरा कम्युनिस्टको सरकार हुँदा जस्तै बाबुराम भट्टराईजीले यो जुवाको खेल हो है, सेयर बजार भनेको जेरो हो है, यो अनप्रोडक्टिभ सेक्टर हो भन्ने धेरै भनाइहरू आए। अहिलेको खतिवडा अर्थमन्त्रीजीले पनि त्यस्तै त्यस्तै आभासहरू पाइयो, जसले गर्दाखेरि सेयर बजार दिनदिन घट्दै गइरहेको हो।
जस्तै नेपाली सेयर बजारको 20 वर्ष इतिहासलाई हेर्दा तपाईँको 2073 साल साउन 12 गते त उच्च अङ्क लियो होइन, 1881 अङ्क हाराहारीमा पुग्यो होइन सेयर बजार।
हजुर।
र त्यहाँपछि निरन्तर घटेको घटै छ। हामी त्यहाँ बिचमा त धेरै सरकारहरू पनि आए होइन, धेरै सरकारहरू परिवर्तन भए, तर काङ्ग्रेसको सरकार पनि आयो बिचमा, तर चाहे अनुसार त उठ्न सकेन नि। भनेको मतलब यसरी घट्नुमा राजनीतिक कारण त एउटा छँदैछ, त्यस सँगसँगै अरू के के कारणहरू देख्नुहुन्छ?
अनेक कारणमा के अरे जुन ब्याङ्कमा डिपोजिट हो, ब्याङ्क डिपोजिटहरू कम हुँदै गयो र लगानीका स्रोतहरू धेरै उद्योगहरू अलिकति सलबलाउन थाले अनि एसएमई कर्जाहरू बढी गयो ब्याङ्कमा। ब्याङ्कमा जाँदाखेरि डिपोजिटभन्दा कर्जाको डिमान्ड भएको हुनाले अटोमेटिकल्ली इन्ट्रेस्ट रेट हाई भयो। इन्ट्रेस्ट रेट हाई भएको हुनाले पनि एकातिर सेयरबाट आउने जुन रिटर्न हो त्यो रिटर्न ब्याङ्कमा डिपोजिट गरेर 10-11% 12%सम्म इन्ट्रेस्ट पाउने सिचुएसन आयो। त्यो कारणले पनि एकातिर सेयर बजार घट्दै गयो र एउटा कारण तपाईँलाई म भनिसकेँ, गभर्मेन्ट चेन्ज भएको कारण पनि हुनसक्छ र अर्को कारण चाहिँ नेपाली काङ्ग्रेसको सरकार पनि भयो। त्यो टाइममा पनि सेयर बजार किन घट्यो भन्दाखेरि म तपाईँलाई अगाडि पनि भने, जुन कि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि 2 अरबबाट 8 अरब पुर्याइयो।
हजुर,
कसैको सेयर 100 किता छ भने त्यसको 400 किता हुन गयो है, 4 गुणाले वृद्धि भयो र सप्लाई बढी हाबी भयो। सप्लाई बढी हुँदा त डिमान्ड एन्ड सप्लाईमा चल्ने बजार अटोमेटिकली घट्दै गएको, घट्दै गयो।
अटोमेटिक घट्दै गयो। जस्तै नेपालको 2075 सालको अन्तिम तथ्याङ्कलाई 28 गतेको एउटा डाटा हेर्ने हो भने हाम्रो सेयर मार्केट चाहिँ 1184को आसपास अङ्कमा चलिरहेछ र करिब 7.02%ले चाहिँ नेपाली सेयर बजार चाहिँ घटिरहेछ होइन, अङ्कले एग्रिगेटमा घटिरहेछ। भनेको मतलब यसमा हाम्रो अहिले लगानी गर्दा 8 अर्ब 33 करोड 79 लाख रुपियाँ चाहिँ हाम्रो पुँजी बजारले गुमाएको छ होइन।
हजुर,
यसको मारमा त तपाईँ चाहिँ साना लगानीकर्ता जुन भर्खर भर्खर पुँजी बजारमा प्रवेश गरेका लगानीकर्ताहरू नै बढी मारमा परेका छन् होला होइन?
बिल्कुलै हो, तपाईँले भनेको एकदमै सही कुरा हो। र यो पुँजी बजार भनेको साना तथा ठुला दुवै लगानीकर्तालाई मार त परेकै छ र ठुला लगानीकर्ता पनि अब उनीहरूले सेयर अकुमुलेट गर्दै राख्दै गरिरहेको हुन्छ, त्यो पनि अब अलिकति मार त परे र त्योभन्दा बढी पनि साना लगानीकर्ता परिरहेका छन्, किनभने धेरै इन्फर्मेसनहरूको पहुँच ठुला लगानीकर्ताले राख्छन् र उनीहरू चाहिँ ठुलो ठुलो भोल्युममा चाहिँ धेरै डाइभर्सिफाई गरेर सेयर किनबेच गर्छन्, धेरै बास्केट फन्डहरू बनाउँछन्। त्यस कारणले साना लगानीकर्ताभन्दा ठुला लगानीकर्ताभन्दा साना लगानीकर्ता बढी फसेको पाइन्छ।
नेपालमा जुन अब टेन्टेटिभ 60को आसपासमा 59 ब्रोकर छन् क्या होइन, यो ब्रोकरहरूले नै आफ्नै आसपासमा मार्केट राखिरहेछन् भन्छन् नि, यसमा के भन्नुहुन्छ?
ए हजुर, ब्रोकरहरूले पनि आफै किनबेच गर्ने चलन चाहिँ चलिरहेको छ। जस्तै आफ्नो नामबाट नकिने पनि विभिन्न नामहरूबाट अब चलखेल बढी हुन्छ र तिनीहरूले पनि सेयर उठाउन थाले अरे, लो ब्रोकरले उठाउन थाले, हामीले पनि अब उठाउनुपर्छ भन्ने एउटा लहट र एउटा भेडे प्रवृत्ति, त्यो प्रवृत्तिको कारण पनि अब बजार चाहिँ चलखेल हुन्छ। र यो त देवराजीले भनेको कुरा ठिक हो, सही छ।
भनेको मतलब तपाईँको अब जुन नवप्रवेशीहरू छन् सेयर मार्केटमा आउन उत्साहित एउटा पपुलेसन त आउँछ होइन, त्यो आउनु नै पर्छ, नत्र त हाम्रो जुन डिमान्ड र सप्लाई बिच धान्न नै सक्दैन।
हजुर हजुर,
अब आउने नयाँ लगानीकर्ताहरू छन् र जुन साना लगानीकर्ताहरूलाई के के कुरा हेरेर लगानी गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ तपाईँ?
सही क्वेसन हो। र सेयरमा लगानी गर्दाखेरि जसरी हामीले जग्गा कारोबार गर्छौँ, जग्गा किन्छौँ, जग्गा किन्दाखेरि विभिन्न त्यहाँको कुराहरू हेर्छौँ। जस्तै अब त्यो पास गरेको ठिक हो कि होइन, त्यो मान्छेको जग्गा चाहिँ सही हो कि होइन, होइन, त्यो भनेको किताहरू ठिक मिल्छ मिल्दैन, होइन, अब त्यो त्यसमा घर गराउनु मिल्छ मिल्दैन, पछि बेचबिखन गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू हेरेर धेरै कुराहरू एनालाइसिस गरेर हामी जग्गाहरू किन्ने गर्छौँ, घर जग्गा अथवा प्रपर्टी जोड्ने गर्छौँ। प्रपर्टीलाई हामी धेरै अनुसन्धान गरेर किन्छौँ, तर सेयरमा चाहिँ त्यो प्रवृत्ति छैन है। आज हामीले सबै एउटाको लहटमा एउटाको देखेर फलानुले यति कमायो अरे, फलानुले यति करोड कमायो अरे, यति गुमायो अरे भन्ने हुन्छ। त्यो फलानुले फलानु करोड कमाएको स्वरमा लगानीकर्ताले जे पाउँछ त्यही किनिदेऊ भनेर ब्रोकर कहाँ अर्डर गर्ने प्रवृत्ति भेटिन्छ। र एउटा भेडे प्रवृत्ति र एउटा लहटको रूपमा, एउटा साइकोलोजिकली रूपमा किनबेच हुने हुनाले अब साना लगानीकर्ताहरू धेरै फसेको पनि पाइन्छ। र सानै लगानीकर्ताहरूले के हेर्नु पर्यो भने सबभन्दा पहिला आफूले स्टडी गर्ने र त्यो सेयर बजार अथवा कुन सेयरहरू, कुन स्टकहरू हामीले किन्न उपयुक्त हुन्छ त्यसको रेट अफ रिटर्नलाई हेर्नुपर्ने हुन्छ। मैले एक वर्षमा 250को सेयर किनेर एक वर्ष पाल्दाखेरि मैले त्यसको रिटर्न कति पाउँछु, होइन, र त्यसलाई किनबेच गर्दाखेरि त्यो अहिलेको किनेको सेयरभन्दा तल घट्छ कि घट्दैन, कम्पनीको अवस्था कति छ, त्यहाँ म्यानेजरहरू कस्ता छन्, होइन, त्यो सम्पूर्ण कुराहरू एनालिसिस गरेर रेट अफ रिटर्नलाई हेरेर अब फ्युचरमा त्यो के हुनसक्छ, त्यो पनि मेरो सम्पत्ति हो, त्यो पनि मेरो प्रपर्टी हो भन्ने उद्देश्यले चाहिँ सेयर किनबेच गऱ्यो भने सायद कम घाटा पर्छ होला अथवा नाफै कमाउन सकिन्छ।
कम्पनीको अवस्था कस्तो छ त्यसलाई विश्लेषण गर्नु पर्यो। हजुर हजुर। त्यस भन्छन् नि अर्को जस्तै ठुला लगानीकर्ताहरूले सकुनीको भूमिका निर्वाह गरे होइन, जुन सेयर मार्केटका खेलाडीहरूले बजार पत्र पत्रिकाहरूको प्रयोग गरेर बजार मार्केटमा चलखेल सिर्जना गरे र ब्रोकरहरूको सिन्डिकेट आदि कारणले गर्दा जस्तै साना लगानीकर्ताहरू बजारमा त्यति सुरक्षित छैनन् भन्छन् नि।
सही हो देवराजी। र पहिला पहिला पुँजीहरू एकदमै कम थियो, कसैको 10 करोडका पुँजीहरू, 5 करोडका पुँजी भएका कम्पनीहरू धेरै थिए। धेरै हुँदाखेरि 10-10 किताले चाहिँ बढाउँदै सर्किट ब्रेक लगाइदिने, अर्को दिन पनि सर्किट ब्रेक लगाइदिने र त्यसको मारमा चाहिँ साना लगानीकर्ताहरू बढ्ने गर्दथे। र अर्को कुरो ती ठुला लगानीकर्ताको पहुँचमा विभिन्न ब्याङ्कका म्यानेजरहरूदेखि लिएर विभिन्न सिओहरूसँग लिएर त्यहाँ इनसाइडर ट्रेडिङ भन्छौँ हामी, त्यो इनसाइडर ट्रेडिङ इन्फर्मेसन पहिले लिने र त्यसपछि सेयर ट्रान्ज्याक्सन गर्ने, जसले गर्दाखेरि ठुला लगानीकर्ता अगाडि बढाए बढे कमाएको कमाइ र सानो लगानीकर्ताले अलिकति थिचोमिचोमा पर्ने प्रवृत्ति बढी हाबी थियो। र अहिलेको दिनमा चाहिँ अब पेड अफ क्यापिटल धेरै हाई भएको हुनाले 8 अरब, 10 अरब, 15 अरबसम्मका कम्पनी भएको हुनाले अहिले चाहिँ अलिकति कठिन भएको अवस्था देखिन्छ।
मैले भन्न चाहेँ जस्तै बजारमा पुँजी वृद्धिको नाममा हक ब्रस सेयर, एफपिओ होइन, जुन बोनस सेयरहरू बढी आए त्यसले चाहिँ मार्केटमा चाहिँ सेयरको फ्लो बढी बढेको हो, यसले चाहिँ मार्केटलाई चाहिँ केही फ्लक्चुएसन चाहिँ ल्याएको हो। वास्तवमा नेपाली सेयर बजार त्यति असुरक्षित छैन भन्छन् नि।
बिल्कुल हो। अब तपाईँले ब्याङ्कमा 12%मा डिपोजिट गर्नुभन्दा अहिलेको सेयर किन्नु धेरै राम्रो छ। हेर्नुहोस्, अहिले तपाईँले अब 3 महिना कुर्यो भने जुनसुकै ब्याङ्कले 15-20% रिटर्न दिन सक्ने अवस्थाका ब्याङ्कहरू छन्।
अथवा कुनै एक दुईवटा हाइड्रोहरूलाई छोडिदिउँ, हाइड्रोमा अलि त्यति नियामक निकाय नभएको हुनाले रिटर्न धेरै कम छ र मान्छे अलिकति कम त्यतिर
नेपालको पुँजी बजारको धेरै हिस्सा पनि ब्याङ्क तथा वित्तीय संस्थाले ओगटेको भएर पनि त्यो
ओगटेको छ। र अहिले चाहिँ कस्तो छ भने ब्याङ्कमा डिपोजिट भन्दा र सेयर किन्दाखेरि त्यसको रेट अफ रिटर्न हाई छ र आजको दिनमा कसैले 250 रुपियाँमा सेयर किन्यो भने 3 महिना कुर्दाखेरि उसले चाहिँ 20% रिटर्न आउने अवस्था छ। र
होइन, त्यो भन्छ नि फेरि तपाईँको अहिले ब्याङ्कले 12-13% ब्याज दर दिइरहेछ, अब 16-17% उता सेयरमा आएर त्यो रिस्क किन बेहोर्ने भन्ने पनि छन् नि।
ब्याङ्कमा 100% स्योर चाहिँ हुँदैन, रिस्क चाहिँ हुन्छ है, जहाँनिर रिस्क बढी हुन्छ त्यहाँ त गेन भइहाल्छ होइन। तर जहाँसम्म लाग्छ मलाई मेरो विचारमा 90% अहिलेको अवस्थामा सेयर किन्नेहरूले लाई फलिफाप हुन्छ जस्तो लाग्छ।
अर्को कुरो जस्तै नेपाली ब्याङ्कहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिने भन्ने कुरा पनि थियो होइन, यो पनि भइसकेको छैन। नेपाली ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दियो र गैर आवासीय नेपालीहरू पनि नेपाली पुँजी बजारमा आउन सक्ने वातावरण सिर्जना गरियो भने त जुन अहिलेको सप्लाई बढी हो नि यसलाई चाहिँ मेन्टेन गर्न सकिन्छ र पुँजी बजार चाहिँ सुधार उन्मुख हुन्छ र धेरै राम्रो सङ्केत दिन्छ भन्छ नि, यसमा तपाईँ कसरी एनालाइसिस गर्नुभएको छ?
एकदम राइट कुरा गर्नुभयो देवराजी। जबसम्म नियामक निकायले ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दियो भने जुन कि एउटा चक्रपथ वरिपरि मात्र घेरिएको सेयर बजार एउटा नेपाल अधिराज्यभरि राष्ट्रभरि छरिएर ब्रोकरहरू अफिसहरू हुन्छ र ब्याङ्कहरूका धेरै शाखाहरू छ, धेरै शाखाहरू मार्फत अथवा केही क्यापिटल कम्पनीहरू मार्फत सेयरको ट्रान्ज्याक्सन हुन्छ र अहिले महाकाली पूर्वको मेचीसम्म सेयर कारोबार हुन्छ, जसले धेरै मान्छेहरूमा सेयरको बजारप्रति कारोबार गर्ने प्रवृत्ति हाबी हुन्छ, बढ्दै जान्छ, मान्छेको क्युरियोसिटी बढ्दै जान्छ, युजरहरू धेरै धेरै हुन्छ, ट्रान्ज्याक्सन हाई हुन्छ। र अर्को कुरो तपाईँले सही कुरा के क्वेसन गरिरहनु भएको छ भने विदेशी एनआरएनलाई हामी जहाँ लगानी गर्ने वातावरण दियौँ र लगानी गरेको रकम बाहिर रिटर्न गर्न पनि पाउने अवस्था भयो भने यहाँ सेयर बजार सेयर नपाउने अभावको सिर्जना हुन्छ। अभाव भएपछि सेयर बजार अटोमेटिकल्ली बढ्छ।
त्यो पनि हो। अर्को कुरो नेपाली जुन शिक्षा सेयर शिक्षा पनि कम भएको हो कि जुन हाम्रा लगानीकर्ताहरू छन् उनलाई आधिकारिक निकायले सेयर तालिमहरू कुनै त्यस्तो गराएको पनि देखिँदैन र सेयर तालिम गरायो भने पनि अब जुन क्षेत्रमा सेयर कारोबारै हुँदैन भनौँ न, दुर्गम क्षेत्रहरूमा गएर तालिम गराएर पैसाहरू खाने तर त्यहाँ जुन सेयर मार्केटै पुगेको छैन त्यस्तो पनि देखिन्छ नि।
एकदम राम्रो कुरा। र यो विशेष गरेर धितोपत्र बोर्डले र स्टक एक्सचेन्जले गर्नुपर्ने कुरा हो र उसले चाहिँ अब प्रमोट गर्नको लागि सेयर बजार सम्बन्धी प्रमोट गर्नको लागि उसले चाहिँ पैसा लिएर हुन्छ।
हजुर हजुर हजुर
जस्तै हामीले सेयर किनबेच गर्दा सर्टेन ब्रोकर मार्फत सर्टेन पर्सेन्ट उनीहरूले लिएको हुन्छ र अफिस सायद अब प्रमोसन गर्ने जुन कार्य हो त्यो प्रमोसन गर्ने कामहरू त्यति इफेक्टिभ रूपमा प्रभावकारी रूपमा भइरहेको छैन।
हजुर।
त्यस कारण यो काठमाडौँको पेरिफेरीमा मात्र सेयर बजार चलिरहेको छ र धेरै ठुल्ठुला सहरहरू विराटनगर, पोखरा है धेरै सहरहरू सबै ब्रोकरहरूले गएर कम्पनी खोलेर अथवा शाखाहरू खोलेर कारोबार गर्न सकिन्थ्यो होइन, त्यहाँ गएर अरू प्रचार प्रसार गर्न सकिन्थ्यो, त्योमा चाहिँ ल्याकिङ भइरहेको छ।
नेपाली बजारमा एउटा कुरो पनि उठेको छ, प्राइभेट स्टक एक्सचेन्ज खोल्नुपर्छ, नेप्से कार्यालयहरू खोल्नुपर्छ, धितोपत्र बोर्डले भने स्वीकृति दिनुपर्छ भन्छन् होइन।
हजुर,
तपाईँ यो प्राइभेट रूपमा खोल्न आवश्यक देख्नुहुन्छ कि कस्तो लाग्छ तपाईँलाई? यो मार्केट चाहिँ यसैले पुगेको छ कि अझै प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ धितोपत्र?
अहिले भर्खरकै सिचुएसनलाई हेर्ने हो भने त एउटै मार्केटले पनि पुगिरहेछ, त्यही मार्केटले नै राम्रोसँग काम गर्न सकिरहेको छैन, किनकि नेपाल अधिराज्यभरि देशभरि शाखा प्रशाखा भएर कारोबार गर्न पाएको छैन र मान्छे अवेरनेस पनि पुगिरहेको छैन। यदि अवेरनेस हुँदै गएर अथवा यसको एक्सपान्सन हुँदै गयो भने नितान्त त अर्को स्टक एक्सचेन्ज नै आवश्यक देखिन्छ, किनकि एउटा मोनोपोलीलाई ब्रेक गर्नको लागि यो मोनोपोली अवस्थालाई प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ भन्ने मेरो विचार छ।
हजुर, प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ। अनि जस्तै नेपालमा त दुईवटा मार्केट मात्रै छन् होइन, एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट।
हजुर।
अर्को अरू अरू देशमा त थर्ड मार्केट, फोर्थ मार्केटसम्म पनि प्र्याक्टिस भइरहेको छन् होइन। भनेको धितोपत्र बोर्डबाट फालिएका कम्पनीहरू हुन्छन्, उनीहरूले पनि अर्को मार्केटबाट फेरि कारोबार सञ्चालन गर्छन् नि। त्यो आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न नेपालमा?
कस्तो छ भने अब कुनै कुनै कम्पनीहरू धितोपत्रमा लिस्टिङ नभएका, कारोबार गर्न नमिल्ने, नसकिने फालिएकाहरूलाई कारोबार गर्ने छुट्टै एउटा व्यवस्थित संस्था थ्रु चाहिँ विदेशमा काम गर्ने गरिन्छ।
नसके नमिलेर फालिएकाहरू गरिन्छ।
हुन त यहाँ तर ओटिसी मार्केट भनेर अहिले हालसालै खोलिएको छ, अलिअलि त्यति इफेक्टिभ रूपमा चाहिँ कारोबार भएको देख्दैन।
हजुर, तर त्यति प्रयोग भएको छ, इफेक्टिभ भएको छैन भन्न खोजेको।
अनि नेपालको पुँजी बजार मास साइकोलोजीमा आधारित छ अथवा कुनै एउटा भिडले गरेको डिसिजनका आधारमा नै लगानी गर्छन् होइन? यसले गर्नाले पनि नेपालको पुँजी बजार अर्थशास्त्रको सिद्धान्तभन्दा पनि बाहिर हिँडिरहेको छ भन्छन् नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
यो अर्थशास्त्रको सिद्धान्त बिल्कुलै हिँडिरहेको छैन। अर्थशास्त्रको डिमान्ड एन्ड सप्लाईमा एउटा निश्चित बिन्दु तय गरेर देशको अर्थतन्त्र कसरी अगाडि बढिरहेछ, तल गइरहेछ कि माथि गइरहेछ, त्यही अनुसार विश्व बजार चलिरहेको हुन्छ। तर नेपालमा एउटा राजनीतिक सङ्कट, अब विभिन्न सङ्क्रमणकालीन अवस्था र यहाँ प्रफिट मार्केट छैन र यहाँनिर एउटाले चाहिँ यो सेयर राम्रो है, यो किन्नुपर्छ भन्ने एउटा लहर त्यहीँ बहेर जान्छ र अर्कोले चाहिँ यो सेयर किनौँ भनेर चाहिँ एउटा लहर बहेर जान्छ। एउटा भेडो प्रवृत्तिको रूपमा एउटा भेडो अगाडि लाग्यो भने सधैँभरि त्यही अगाडि जाने, आज सेयर बजार किन बढ्यो अथवा यो स्टक किन बढ्यो भनेर गयो भने त्यही स्टकमा सबै झुम्मिने प्रवृत्ति छ र त्यो कम्पनी कस्तो छ भन्ने कुरो एनालिसिस नगरिकन सिधै हाम फाल्ने प्रवृत्ति भएको हुनाले ठुला लगानीभन्दा पनि आज साना लगानीकर्ताहरू धेरै डुबेको देखिन्छ।
अनि जस्तै यही कुरा मैले गर्न चाहेँ, जस्तै पुरानो इतिहासलाई हेर्ने हो भने हरेक चुनाव पछाडि चाहिँ सेयर मार्केट उकालो लागेको देखिन्छ होइन? र धेरै सेयर विश्लेषकहरू अबको मार्केट पनि अहिले धेरै चुनावहरू हुँदैछन् र यो पछाडि चाहिँ सेयर मार्केट अभियसली सुध्रिन्छ, किनभने चुनावमा मान्छेहरूले धेरै खर्च गर्छ, त्यो बजारमा आउँछ र तरलता अन्त्य हुन्छ होइन, र त्यो पुँजी सेयर मार्केटमा आउँछ र सेयर मार्केट स्ट्रङ बन्छ भन्ने एउटा चाहिँ एनालाइसिस पनि थियो होइन।
हजुर
धेरै जुन हाम्रो सेयर मार्केटका विज्ञहरू भनौँ उहाँहरूले त्यो भन्नुभएको थियो। तर अहिले तीन प्रकारको चुनाव, तीन तहको चुनाव सकियो होइन, तर पनि सेयर मार्केटमा सुधार आएन होइन। त्यहाँपछि तपाईँको स्थिर सरकार भनियो, स्थिर सरकार नभएर पोलिटिकल इस्टाब्लिस नभएर सेयर मार्केटले उचाइ लिन सकेन भनियो, त्यो पनि स्थायी सरकार आयो होइन। त्यहाँ पनि हाम्रो केपी ओलीले शपथ लिँदाखेरि 36 अङ्कको वृद्धि दर छ, त्यहाँपछि त्यो पनि वृद्धि हुन सकेन।
हजुर
बजेट भाषण भयो, पुँजीगत लाभ कर बाहेक अरू सबै सकारात्मकै थिए, तर पनि पुँजी बजारले राम्रो स्थिति लिन सकेन होइन, उचाइ लिन सकेन।
हजुर।
यी सबै कुरालाई हेर्ने हो भने त नेपालको पुँजी बजारमा त राजनीतिक प्रभाव त त्यति ठुलो देखिँदो रहन्छ जस्तो लाग्दैन।
कस्तो भने तपाईँले जति खर्च भयो, खर्च भइसक्यो पैसा बजारमा आउँछ भन्ने जुन प्रवृत्ति हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो त्यो सही हो। तर नेपालमा के छ भने एउटा जुन राजनीतिज्ञहरूले जुन पैसा खर्च गरे, चुनावको लागि जति पैसा खर्च भयो सम्पूर्ण उपभोगको लागि मात्रै युज भयो है, त्यो पैसा ब्याङ्कसँगै पुग्दैन है।
हजुर।
अब मान्छेलाई चाहिँ सबै विदेशी गाडी चढ्नु परेको छ है, विदेशी सम्पत्तिहरू अथवा हामी नै विदेशी कपडा लाउनु परेको छ होइन, त्यो र नेपालमा कुनै किसिमको प्रोडक्सन छैन,
भनेको मतलब नेपालको पुँजी चाहिँ बाहिर गयो, त्यो भएर पनि नेपाली बजार चाहिँ सुध्रिन सकेन भन्नु।
बाहिर बाहिर गइरहेछ, सुध्रिन सकेन एउटा कुरो। र अर्को कुरो चाहिँ के छ भने अब राजनीतिक सङ्क्रमण चलिरह्यो र अहिले चाहिँ केपी ओलीको सरकार आउँदाखेरि पनि अहिले त के अरे पर्फेक्ट सरकार छ, दुई तिहाईको सरकार छ, अब त सेयर बजार बढ्छ भन्ने चाहिँ धेरै लगानीकर्ताको आशा पनि थियो, त्यसमा तुषारापात भयो। किनकि मान्छेहरूले अब जुन कि अब मारवाडी समुदायहरूले यो कम्युनिस्ट सरकार आइसकेपछि सबै ट्याक्स बनाएर लान्छ, ट्याक्सको रूपमा हामीले चाहिँ सबै तिर्नुपर्छ र हामीलाई कुनै किसिमको नाफा हुँदैन
अहिलेको सरकारले ठ्याक्कै पोइन्टमा भन्दाखेरि पुँजी बजारलाई त्यस्तो नकारात्मक प्रभाव पर्ने के कुरा गरे जस्तो लाग्छ तपाईँलाई?
भन्ने उद्देश्यले चाहिँ अहिलेको सरकार नकारात्मक हुने खालके खासै त्यस्तो
त्यस्तै भनौँ न, पुँजीगत लाभ कर एउटा भनेको छ, त्यो पनि तपाईँको इन्कम ट्याक्स चाहिँ हुँदैन होइन?
कुराहरू देखिँदैन र नियामक निकायहरूले पनि नियमहरू बनाइरहेका छन् र त्यो नियमहरू चाहिँ पर्फेक्टली भएन। जस्तै अहिले अनलाइन कारोबार सुरु भएको छ, त्यो अनलाइनको नाममा चाहिँ कलम र तपाईँ 1 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा काम हुँदैन है, 2 घन्टा काम नभएपछि त्यो के अरे त्यो दिन त्यसै सकिन्छ र कसैले सेयर बेच्न जाँदाखेरि अब त्यो दिन किनबेचै भएन, हल्ट भइरहेको अवस्था छ। र अर्को कुरो चाहिँ पुँजीगत लाभ कर 50%ले इन्क्रिज गरियो र अर्को कुरो चाहिँ फेरि त्यसमा इन्ट्रेस्ट रेट हाई छ र
पुँजीगत तपाईँ मैले भने पुँजीगत लाभ कर तिरिसकेपछि त आयकर तिर्नु पर्दैन होइन?
अहिले चाहिँ त्यसलाई चाहिँ हामी अहिले चाहिँ के अरे अर्थ मन्त्रालयले चाहिँ यसको फुल्ली डिसिसन गरेको छैन। एउटा उत्तम कुमार अर्यालको त्यहाँ सहसचिवको रूपमा एउटा आयोग गठन गरेको थियो, त्यो आयोग गठनले चाहिँ अब त्यसको फिक्स गरिसके नसकेको अवस्था, 7 दिनमा चाहिँ त्यो निर्क्योल गर्ने भन्ने थियो, अहिले 6 महिना बित्दा पनि त्यो भइसकेको अवस्था छैन र यो अझ कन्फ्युजनकै अवस्था रहेछ।
अनि यो एउटा सोध्न चाहेँ, जस्तै सेयर मार्केटमा एउटा चाहिँ प्रयोग हुने शब्द बुलिस र बियरिस भन्छन् होइन, यो शब्द निकै प्रयोग पनि हुन्छ होइन? नेपाली सेयर बजार यो बुलिस र बियरिस सिस्टममा चलेको छैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
वास्तवमा बुलिस भनेको जुन कि अर्थतन्त्रहरू उकालो लाग्यो है, अर्थतन्त्रका सबै इन्डिकेटरहरू माथि लाग्यो भने, अर्थतन्त्रहरू घट्दै गयो भने एउटा स्खलित अवस्था जस्तै तल जान्छ र एउटा उत्तेजित हुने प्रवृत्ति र एउटा स्खलित हुने प्रवृत्ति है हुन्छ विश्व मार्केटहरूमा, जस्तै इन्डियामा देखिन्छ, अमेरिकाहरूमा धेरै ठाउँमा चाहिँ देखिन्छ।
हजुर हजुर,
एउटा सरकार
यो क्रमिक रूपमा उकालो लाग्छ, फ्लक्चुएसन चाहिँ होइन, होइन?
होइन है, क्रमिक रूपमा उकालो लाग्दै जान्छ जस्तै
लाग्छ अनि फेरि सिस्टममा चाहिँ फेरि तल झर्छ होइन? त्यो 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 अवस्था
हजुर यस्तो हुन्छ। तर नेपालको बजारमा चाहिँ त्यस्तो छैन, फरक छ, कहिले भाँदै गर्छ
नेपालमा त फ्लक्चुएसन मात्रै छ, घरि वात्तै बढ्छ घरि घट्छ, त्यसमा कुनै कसैले गरेको विश्लेषण पनि आफ्नै तरिकाको सेन्टिमेन्टमा चलेको छ होइन?
त्यहाँ न त त्यहाँ टेक्निकल एनालिसिस काम लाग्छ न फन्डामेन्टल एनालिसिसहरू काम लाग्छ है।
हजुर।
फन्डामेन्टली मिल्दैन, टेक्निकली मिल्दैन।
अनि अर्को जस्तै यो ब्याङ्कको ब्याजदर, बजारमा भएको मौद्रिक तरलता होइन आदिबाट पनि पुँजी बजार कतिको प्रभावित छ नेपालको?
नेपालमा एकदमै प्रभावित छ। जस्तै अब अहिले कसैले सेयर बजारमा सेयर किन्न हिँड्यो भने आज पनि 15-16% ब्याज छ र त्यो ब्याज अलिकति घटिदिएको भए, पहिला जस्तै 7-8%तिर आइदिएको भए रेट अफ रिटर्न 12-13%, 14-15% ब्याङ्कले कमाउँदाखेरि त्यहाँबाट धेरै कमाउन सकिन्थ्यो भन्ने कुरो चाहिँ उनले सेयर बजारतिर बढी आकर्षित हुन्थ्यो। र इन्ट्रेस्ट रेट नै एकदम हाई भएको हुनाले र कसैले डिपोजिट राख्छु 13%मा इन्ट्रेस्टमा हामीले फिक्समा राख्छु, मैले किन टेन्सन लिने है भन्ने प्रवृत्तिले पनि अब सेयर बजार अलिकति खुम्चिएको, सङ्कुचन आएको देखिन्छ।
हजुर। अनि तपाईँको ब्याङ्कबाट लोन लिएर चाहिँ सेयरमा लगानी गर्ने होइन, अनि ब्याङ्कको ब्याजदेखि आफ्नो जुन होल्डिङ क्यापासिटी हुन्छ नि, मैले यतिसम्म होल्ड गर्न सक्छु भन्ने यो क्यापासिटीलाई मेजरमेन्ट नगरिकन लगानी गर्नाले पनि यो अवस्था आएको हो भन्छन् नि।
बिल्कुलै हो। जस्तै अब आफ्नै पैसा पनि हाम्रो वारेन बफेट जस्ताले 20% चाहिँ घर खर्चमा राख्नु होइन, 80% जति लगानी गर्नु या 60% लगानी गर्नु र 20% इमर्जेन्सी पर्दाखेरिको काम गर्नु कामको लागि राख्नु भन्छन्।
हजुर हजुर हजुर
तर यहाँ त आफ्नो औकातभन्दा है बढी लोन लिएको छ र आफूले कमाएको पनि त्यही सेयरमा हालेको छ है।
हजुर। सेयरमा हालेको छ अनि त्यहाँपछि तपाईँको
र आखिरीमा चाहिँ वास्तवमा भन्यो भने त्यो मान्छेसँग हेऱ्यो भने 20 किन्ने पनि पैसा नहुने अवस्था सिर्जना भएको अवस्था
हजुर त्यही भन्न खोजेको। अनि ऊ चाहिँ होल्डिङ क्यापासिटी हुँदैन र मार्केटमा चाहिँ लगानी गर्ने कि कारोबार गर्ने भन्ने दुईवटा कुरा आयो कि भनेको लगानीकर्ताहरूले चाहिँ त लगानी होल्डिङ गर्न सक्नु पऱ्यो नि त होइन, लामो समयसम्म कम्पनीले विभिन्न प्रफिटहरू दिन्छ त्यहाँबाट पनि चल्नु पऱ्यो।
आयो। हजुर,
यहाँ त दिनदिनै सेयर कारोबारमा चल्ने मार्केट देखियो होइन।
एउटा कुरो यसमा चाहिँ एउटा कुरो के छ भने हामीले कुनै पनि लगानी गर्छौँ, जस्तै हामीले कुनै एउटा कम्पनी खोल्छौँ र कम्पनीलाई ग्रो गराउँदै गर्दा त्यसको रिटर्न आउन 4-5 वर्ष हामी वेट गर्छौँ। तर सेयर बजारमा यो प्रवृत्ति छ, आज लगानी गरेपछि भोलि रिटर्न चाहिन्छ है, आजको भोलि रिटर्न आउँछ चाहिन्छ भन्ने एउटा मनोवृत्तिले गर्दा, एउटा मानसिकताले गर्दा है सेयर बजार चाहिँ ओह्रालो लागेको एउटा कारण पनि हो।
हजुर त्यही भनेको, त्यही त नि हाम्रो जुन स्थायी स्थायित्व छैन र स्थायी लगानीकर्ताहरूलाई प्रोत्साहन पनि गरेको छैन होइन।
स्थायित्व नै छैन, होल्ड गर्ने क्यापासिटी छैन, गरिएको छैन।
स्थायी लगानीकर्ताहरूलाई त सोह्रै प्रोत्साहन पनि गर्नु पऱ्यो नि फेरि होइन, जुन चाहिँ दिनदिनै मार्केटमा फ्लक्चुएसनले त मार्केट त स्थिर बनाउँदैन होइन, ती जुन स्थिर लगानीकर्ताहरूलाई
हजुर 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 हजुर। र अर्को कुरो चाहिँ एउटा नेपालमा मार्केट मेकरहरू पनि छैनन् होइन, र त्यसैको विभिन्न कुनै एजेन्सीहरूले चाहिँ सेयर बनाए यस्तो हो उस्तो हो भनेर कुनै ट्रेनिङ दिने संस्थाहरू पनि छैनन्, अवेरनेस पनि छैन होइन।
हजुर हजुर
एउटा हचुवाको भरमा सेयर किन्ने र हचुवाकै भरमा 1-2 दिन कुरेपछि नाफा भइहाल्छ भनेर किन्ने प्रवृत्ति चाहिँ नेपालमा एकदमै छ।
त्यही भनौँ न, कसैले त्यहाँबाट धेरै प्रफिट कमायो भने उसको देखासिकीमा गर्ने, अनि त्यो त ठ्याक्कै एप्लाई नहुन सक्छ होइन, अनि एप्लाई नभएपछि फेरि घटेर डुब्ने अवस्था छ होइन, यो अवस्था छ।
देखासिकमा गर्ने एप्लाई कुनै हालतमा हुँदैन। हजुर हजुर हजुर
अनि अर्को कुरो जस्तै यो म्युचुअल फन्डले पनि केही लगानीकर्ताको लागि प्रोत्साहन गर्नकै लागि भनेर खोले म्युचुअल फन्ड होइन जुन बनाइरहेछन्, यो म्युचुअल फन्डले पनि हाम्रो सेयर बजारलाई चाहिँ जुन सकारात्मक रूप दिन नसकेको हो कि सकारात्मक रूपमा वास्तविक रूपमै इन्क्रिज गराउन नसकेको हो कि?
हजुर हजुर बिल्कुलै हो। जस्तै अब म्युचुअल फन्डले वास्तवमा भनेको घट्दो बजारमा किनिदिने र बढ्दो बजारमा बेचेर एउटा ब्यालेन्स मेन्टेन गर्नको लागि नै खोलिएका संस्थाहरू म्युचुअल फन्डहरू खोलिएका हुन्।
हजुर हजुर म्युचुअल फन्ड हो होइन।
तर म्युचुअल फन्ड पनि के भने इन्ट्रेस्ट रेट हाई भएको हुनाले अझ डिपोजिटमा चाहिँ बढी आउने, सेयर बजार घटिरहने, त्यो कारणले आफ्नो गर्नुपर्ने काम पनि नगरेर डिपोजिटहरू राख्ने, फिक्समा डिपोजिट राख्ने र 38-40% मात्र लगानी गर्ने प्रवृत्तिले गर्दाखेरि पनि सेयर बजार घटिरहेको देखिन्छ।
अब अन्तिममा तपाईँलाई एउटा सानो क्वेसन सोध्न चाहेँ। तपाईँको लामो अनुभव सेयर मार्केटमा जुन नेपाली बजारलाई हेरिरहनु भएको छ, यो लामो अनुभवको आधारमा जुन अब नयाँ लगानीकर्ताहरू जुन आउँदैछन् होइन, मार्केटमा आउनुपर्छ, लगानीकर्ताहरू नयाँलाई पनि प्रोत्साहन गर्नुपर्छ होइन, र जुन भर्खर भर्खर प्रवेश गरेका लगानीकर्ताहरू छन् यिनीहरूलाई पनि त्यहाँ स्थायी रूपमा कारोबार गर्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने नै बल्ल मार्केट राम्रो हुन्छ।
हजुर हजुर।
अब यिनीहरूलाई आधिकारिक सोर्स कहाँबाट पाउने, आधिकारिक सूचनाहरू होइन जुन चाहिँ आधिकारिक हुन्छन् र कम्पनीको बारेमा बुझ्नु पर्यो होइन, अब भनौँ यी यावत कुराहरू सेयर मार्केटलाई बुझ्नको लागि आधिकारिक सूचना पाउनको लागि तपाईँले कुनै वेबसाइटहरू होइन तपाईँले प्रयोग गर्ने होइन, तपाईँको त्यहाँबाट आधिकारिक सूचना पाउन सकिन्छ भन्ने कुन कुन रिफर गर्नुहुन्छ?
जस्तै अब पहिलो कुरो त अहिलेका नयाँ लगानीकर्ताहरू त्यो वेबसाइटहरू पुग्नुभन्दा पनि ब्रोकर नजिकको मान्छे हुन्छन् र ब्रोकरहरूलाई चाहिँ हामी डे बाई डे चाहिँ कन्सल्ट गरिरहने, कुन कम्पनी राम्रो छ, कुन कम्पनीमा लगानी गर्दाखेरि रिटर्न राम्रो होला भन्ने कुरा गर्ने। र अर्को कुरो स्टक एक्सचेन्ज र अर्को धितो
मैले त्यसो नि हो कि ब्रोकरहरू पनि फेरि आफ्नो इन्टेन्सन हुन्छ नि त, फेरि त्यहाँपछि आफ्नो बजार त फेरि उनीहरूले पनि प्रभाव पार्ला नि, त्यसरी ब्रोकरहरूसँगै गरेर सल्लाह नै त उनीहरूको आफ्नो आफ्नो इन्टेन्स त केही हुन्छ उनीहरूको होइन, इन्टेन्सन त हुन्छ, इन्टेन्सन।
अब सबै कुरामा हामीले नेगेटिभ एटिट्युडबाट हेर्नु भएन देवराजी। र अब एउटा त्यो कुरा हेर्नु पऱ्यो। अब धितोपत्र बोर्डहरूले पनि अब बजार प्रवर्धनको लागि विभिन्न पम्पलेटहरू विभिन्न मिडियाहरूमा चाहिँ इन्फर्मेसन दिइरहेको हुन्छ।
हजुर।
हाम्रो धितोपत्र बोर्डलाई सेभेनको कुरा पनि हामीले राम्रोसँग पढ्ने र स्टक एक्सचेन्जले दिएको गाइडलाइनहरू पनि हामीले राम्रोसँग पढ्ने र एउटा विशेषज्ञहरूको कुराहरू राम्रोसँग सुन्ने र ब्याङ्करहरूमा पनि चिनेको मान्छेहरूसँग, कुनै सिइओहरूसँग, म्यानेजरहरूसँग तपाईँको कम्पनी के छ, कस्तो छ, यसको फ्युचर के हो, तपाईँको स्ट्राटेजी के हो भनेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि अहिलेको बजारबाट नयाँ लगानीकर्तालाई धेरै नै प्रफिट र धेरै नै बेनिफिट जस्तो लाग्छ मलाई।
अब 75 साल त जेन तेन गयो होइन, अब 76 सालमा सेयर मार्केटले कस्तो रूप लिएला जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ धेरै नै टेक्निकल्ली फन्डामेन्टल्ली अस्ति 1100को बिन्दुसँग आइसक्यो।
1184मा छ अहिले।
अहिले चाहिँ 1184, अहिले आज चाहिँ 85 पुगेको छ।
हजुर हजुर
र त्यो बजार चाहिँ अहिलेको बुलिस ट्रेन्ड हो कि भन्ने एउटा भान पनि भइरहेछ। किनभने अब अर्थमन्त्रीले पनि धेरै नियमक, हामी नियमै चाहियो, नियमै बनाउनु पर्यो, के अरे हतोत्साही भएर सेयर किनबेच गर्नुहुन्न भन्ने चाहिँ मनसायहरूबाट अलिकति नियामक निकायहरूले पनि काम गर्दै गरेको देखिन्छ। जस्तै अब अनलाइनले पनि अब अलिकति बाटो लिन खोजेको हो कि जस्तो छ, त्यही पनि त्यति राम्रो त देखिँदैन, त्यो भविष्यमा राम्रो होला।
हजुर
र ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स दिने कुराले पनि अलिकति इफेक्टिभ होला र जसले गर्दाखेरि सेयर किन्ने इन्भेस्टरहरू बढ्दै जालान् र एनआरएनलाई पनि सेयर किनबेच गर्नको लागि ल्याउनु पर्ने र विदेशी फन्डहरू पनि यहाँ युज गर्न पर्ने, हेजिङ फन्ड, विभिन्न फन्डहरू, म्युचुअल फन्ड थ्रु चाहिँ लगानी गर्ने वातावरण मिलाउने भन्ने अस्ति हाम्रो लगानी सम्मेलनबाट पनि यस्तो कुराहरू आइरहेका छन्।
हजुर हजुर मार्केटमा ल्याइयो भने
यी विविध कुराहरूले गर्दाखेरि सेयर बजार धेरै घटेको अवस्था भएको हुनाले हामी सबैले एउटा लगानी गर्ने राम्रो ठाउँ हो कि अबको बेला उर्वर भूमि हो कि भन्ने जस्तो मलाई लाग्छ,
हजुर भनेको मतलब अब लगानी गर्नको लागि सही पोइन्ट हो भन्नुहुन्छ।
सही पोइन्ट जस्तो लाग्छ मलाई, मैले देख्दिनँ।
हजुर, अब यहाँभन्दा घट्ने अवस्था छैन। हस् त, धन्यवाद।
हस्, धन्यवाद देवराजजी, तपाईँको न्युज स्मार्ट न्युजलाई चाहिँ धन्यवाद, यहाँसम्म आएर मेरो मनको कुरा राख्ने पाउने अवसर दिनुभयो।
लामो समय आफ्नो व्यस्त समयको बिच आफ्नो लामो समय दिनुभयो। हजुर,
तपाईँहरूको सधैँ कल्याण होस्, जय होस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी नेपाली सेयर मार्केट घट्नुका कारणहरू र यसको पछाडिहरू के के कारणहरू रहेका छन् र यिनलाई कसरी सोलुसन गर्न सकिन्छ र 76 सालमा अब हाम्रो मार्केट कस्तो रहन्छ भन्ने विविध विषयहरूमा हामी चन्द्र कँडेल सरसँग अन्तरङ्ग छलफल गऱ्यौँ। तपाईँहरूका पनि केही आफ्ना सेयर सम्बन्धी अथवा हाम्रो शैक्षिक क्षेत्रसँग सम्बन्धित कुनै जिज्ञासाहरू भए हाम्रो कमेन्ट बक्समा लेख्नुहोस् र हामी त्यस जिज्ञासाहरूको पनि समाधानका लागि सम्बन्धित विज्ञहरूलाई ल्याएर हामी छलफल गर्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।